आज म यहाँ जो छ सकुर बस्तीको सायद जहाँको यो रेलवे कलोनी हो र यहाँ रघुनाथ पाण्डेजीको घरमा म आएको छु। यहाँ रघुनाथ पाण्डेजीको यो घर हो र यहाँ साना बाबुले चाहिँ ढोका खोला बेटा, ढोका खोल्दैछन्। म फेरि खोलेँ अब। जा हो, ए साना बाबु यहाँ खेल्दैछन् ट्याक्क पारेर। क्यारे हौ खेलेका हौ, क्यारे हौ, भन भन बोल, क्यारे हौ, बोलो बोलो, के नाम तिम्रो नाम के हो, नाम भन,
उसका दीदी का नाम क्या है?
तिम्रो नाम भनिदेऊ न एकपालि।
मेरा नाम शिवान।
शिवान थे, शिव है, भेरी गुड भेरी। कौन सी क्लास में पढ़ते हो?
एक।
अरे वाह भाइ वाह भाइ वाह वाह भाइ वाह।
आउनु सक्छ, आउनु सक्छ।
यो आमको बुटो अनि उहाँ चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्छ। यहाँ म्याडमजी जय हो, नमस्ते गर्नु, जय हो नमस्ते,
ल
जय हो जय हो जय हो जय हो जय हो जय हो।
फेरि पनि आउनुहोस्।
ल यहाँ नाति बाबु जय हो जय हो, शिवान शिवान शिवान।
शिवान
ल नमस्कार।
नमस्कार है।
बिल्कुल रघुनाथजी, वास्तवमा अहिले हामीले यहाँ तपाईँको यो हेर्दाखेरि घरमा एन्ट्री गर्ने बित्तिकै तपाईँको बगैँचालाई बडो मन पर्यो र बगैँचाको बिचमा तपाईँले यहाँ के के लगाउनु भयो सबै बताउनुहोस्। यहाँ टिउरीबाट लिएर तुलसीबाट लिएर यो गाभा पिँडालुबाट लिएर बेलौतीबाट लिएर घिरम्लोबाट लिएर आँपबाट लिएर ल यो भेडारीबाट लिएर बैगनबाट लिएर अनि सम्पूर्ण यहाँ जो छ खेतीबारी यहाँले गर्नुभएको छ।
अनि बगैँचामा यो अलैँची छ।
खुर्सानी, खुलाइची, अलैँची, अलैँची पनि हजुर हजुर तरुल, ल हेर्नुहोस् तरुल पनि यहाँ तरिका हेर्नुहोस्, तरुल पुरा यहाँ वाक्कको तरुल फल्छ।
अब यो चाहिँ तपाईँको ऊ हो के तरुल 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 पनि आएको तरुलहरू है। यो कति यो बेल बेल करिपत्ता, यो आँप एकदम आँप कति फल्यो एकदम बेलौती थुप्रो छ।
यो हेर्नुहोस् तरुलबाट लिएर यो बेल कडिपत्ता आँप अनि गएर बेलौती भयङ्कर तिउरी, तिउरी रातो तिउरी जो छ खासमा हात रातो गर्नलाई पनि तिउरी यो जुन चाहिँ म्यादीको लागि जस्तो सम्झिन्छ हामीले।
तिउरी, तपाईँले तिउरी थाहा नेपालको तिउरी अगाडि थुप्रो फुलेको यो यहाँ बेलौती छन्, बोडी फल्यो।
बोडी, बोडी पनि यहाँ रहेछन्, बोडी ह
अहिले त्यहाँनिर पानी धेरै आउँदा सबै मऱ्यो, पानी धेरै भयो बुढो। अहिले यो मैरी नेपाली स्टाइलको मैरी बनाएको छ।
हो। अनि घिरम यहाँ मौसमी यहाँ हेर्नु, ल तिउरी ठ्याक्क यहाँ टुरी जो छ एकदम फुल फुलेर तिउरीको
यो मौसमी फले, मौसमी फले। यो तिउरी देखा त, तिउरी, यो तिउरी राम्रो तिउरी। फर्सीको मन्टा, फर्सीको मन्टा नि अब फर्सीको मन्टा उता उखु,
फर्सीबाट लिएर औँखुबाट लिएर यहाँ मतलब सबैभन्दा पहिला जम्मू, यहाँ जम्मू देखाउनु जरुरी छ।
यो मौसमी भयो जम्मू
यहाँ जो छ जम्मू हामीले देखाउन चाहौँ। यो जम्मू मजाले जम्मू लगाउनु भएको छ यहाँ। यो जम्मू हो पुरै झाङको झाङ छ जम्मूको। यसले चटनी बनाउनबाट लिएर तरकारी झान्न सुगार।
त्यो बावरी, त्यो बावरी थाहा छ?
यो घिरम्लो फलाउनु भएको छ यहाँ, घिरम्लो फल्दैछ हजुर।
बावरी भन्ने यो बावरी हो, तपाईँलाई थाहा छ छैन? यसलाई बावरी भन्छन्, यो फुल फल्छ यो बावरी, यसलाई बावरी भनिन्छ।
यो बावरी, बावरी फुलको बोट,
यो बावरी फुलको भन्छ नि, एकदम कति बसाउँछ यो, कस्तो बसाउँछ हेर्नुहोस् होइन।
बावरी फुलको बोट भन्ने गीत छ। ल हेर्नु हो, वाह भाइ वाह, क्या खुसबु छ बावरी।
यो देखो, यो चाहिँ बावरी गर्मीमा यसलाई पानी भिजेर खाने, यहाँ चिया सिड भन्छ,
बा क्या बात, वाह भाइ वाह बावरी। मतलब तकरिबन यहाँ जो छ उहाँले सम्पूर्ण चिजलाई थोरै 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 होइन बिल्कुल उहाँ देखाइयो घिरम्लो यहाँ हो यो पुरै फलेकै घिरम्ला पनि देखाइयो, एकदम फलेका रहेछन्।
उखु।
अनि तुलसीबाट लिएर टोटल
यसलाई पत्थर चट्टा भन्छ, यो पत्थर चट्टा हो, यसलाई पत्थर चट्टा भनिन्छ।
यहाँ हो। पत्थर चट्टा भन्ने के हो यो?
यो यहीँ तपाईँले पथरी भएको मान्छेले 7 दिनसम्म यो पात दिनदिनै खान्छ भने त्यसको पथरी एकदम खतम हुन्छ, कन्फर्म।
कन्फर्म कुनै पनि पत्थरी
मैले पुरा लगाएको थिएँ, मेरो बहुत मान्छे खाना आउँछन् हाम्रो कलोनीको आसपास चिने मान्छेहरू, र म त्यही भएर धेरै लगाएको छु पत्थर चट्टा।
यो? अच्छा
लगाएको, यसलाई पत्थर चट्टा भनिन्छ।
हो, वाह भाइ वाह भाइ।
मैले पनि खान्छु प्रायः यो अहिले खाना निकालेर।
यो पनि यो देखाऊँ ताकि मान्छेलाई जानकारी भयो पत्थर चट्टा भन्ने के हो भन्ने यो कुरालाई हेर्नुहोस्।
पत्थर चट्टाको नाम एलोभेरा पनि छ, एलोभेरा कागती देख्नु, कागती कस्तो फल, कागती यस्तो फल्छ,
यो पत्थर चट्टा रहेछ। एलोभेरा कडिपत्ता कागती सदाबहार। यहाँ हेर्नु एकै ठाउँमा कस्तो झोपा फल्यो यहाँ हेर्नु कागतीको झोपा।
सब फल्छ, कम छ,
अनि सदाबहार यो फेरि 12 मास फल्ने खाले सदाबहार हो यो।
बाह्रै मास फल्छ।
यस्तो राम्रो चाहिँ उहाँको चाहिँ बगैँचा लगभग 20 वर्षको समयदेखि हेरदेख गर्नुभएको छ। म्यावा पनि लगाउनु भएको छ। म्यावा पात जो छ कहिले पहिले पाइन्न नि कि यो खास तौरमा
नेपाली ऐनो पनि राख्यो, ऐना पकाएर खान्छ कहिले।
हो म्यावाको पातको रस पनि खान्छन् खासमा डेङ्गु भयो भने त्यो पनि चाहिँ एउटा उ रहेछ। आँपको अब गिलोयबाट लिएर हो तकरिबन सबै कुरा यहाँ गिलोयलाई यहाँ देखाउन चाहेँ।
गिलोय, गिलोय ल्याइयो, गिलोय, यो गिलोय नि हो,
र यहाँले यी आँप पनि फलेको देखाएँ। फेरि यहाँ आँप हेर्नुहोस्, यो आँप पनि फलेको कहीँ ओ आँप पहिला भयङ्कर फलेको रहेछ। अहिले त यो फेरि यो सिजनमा आँप भनेको वा यो सदाफल, हमेसा सदाफल फलिरहेछ नि, यता फलिरहने फुलिरहने भएर रहेछ।
सदाफल आँप हो यो सब बाह्र मासी हो यो।
ए यो 12 मासे वाह।
यो आँखाले कस्तो आयो
ए कागतीको च्याट्ट चाहिँ कागती पनि मजाले फलेका 12 मासेका कागती, वाह भाइ वाह। ल धेरै राम्रो, जय हो जय हो जय हो जय हो।
साह्रै कुरो बनाएको।
ल सम्पूर्णलाई अब हेर्दै रहनु होला, म हेमन्त अधिकारी उहाँको चाहिँ विषयमा जानकारी लिएँ। ल नमस्कार सबैलाई भन्दै बिदा लिएँ। हस्त नमस्कार, जय हो जय हो जय। ल म्याडमजी, म्याडमजी बिदा लियो है त। ल सम्पूर्ण तपाईँहरूलाई ल जय हो जय हो। एउटा सम्झना हुन्छ, सानो बाबु साना छन् पछि ठुला होलान्, यो हेर्छन् मेरो फोटो यस्तो थियो, म यस्तो खेल्थेँ खेलेको थिएँ होइन।
नमस्ते गर।
जय हो जय हो, नमस्ते भनिसकेँ उहाँ अहिले भनेको ल हुन्छ नमस्कार, जय हो।